नरसिंह चतुर्दशी महामहोत्सव की जय। सो नरसिंह चतुर्दशी महामहोत्सव की जय। सबैलाई सुस्वागतम। आज भगवान श्री नरसिंहदेव भगवानको आज अवतरीण दिन हो। सो हामी आज भव्य साथमा मनाउँछौँ र हजुरहरू सबै आज व्रत बस्नुपर्छ साँझसम्म र नरसिंहदेवको कथा श्रवण गरेर अनि आज हामीहरू सबै भगवानको नजिक पुग्न सकिन्छ। किनभनेदेखि जति भगवानको कथा श्रवण गर्यो अहिलेको युगमा हामीहरू भगवानलाई त्यसरी नै चाहिँ झन् राम्रोसँगले चिन्न सकिन्छ। सो भन्दै आजको लागि हामीहरू मैले श्लोक लिएको छु यहाँ 755। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सो आज हामीहरू पढ्दैछौँ Canto 7, chapter 5, text number 5। यो एकदम फेमस श्लोक हो। तत्साधु मन्ये असुरवर्य देहिनं सदा समुद्विग्नाधियम् असद्गृहात् हित्वात्मपतं गृहमन्धकूपं वनं गतो याधरिम् आश्रिता। सो यहाँ अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। प्रह्लाद महाराजले उत्तर दिनुभयो, हे असुरहरूका सर्वश्रेष्ठ राजा, मैले आफ्नो आध्यात्मिक गुरुबाट जे सिकेको छु त्यही अनुसार अस्थायी शरीर र अस्थायी गृहस्थ जीवन स्वीकार गरेका कुनै पनि व्यक्ति अवश्य चिन्ताले व्याकुल हुन्छ, किनकि ऊ पानी नभएको अन्धो कुवामा खसेको जस्तै दुःखमय अवस्थामा परेको हुन्छ। त्यसैले मानिसले यस्ता अवस्था त्यागेर वनमा जानुपर्छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा मानिसले वृन्दावन जानुपर्छ, त्यहाँ केवल कृष्ण भावना व्यक्त छ र यसरी सर्वोच्च पुरुषोत्तम भगवानको शरण लिनुपर्छ। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, हिरण्यकश्यपुले सोचेको थिए कि प्रह्लाद केवल सानो बालक हुन् र उनलाई वास्तविक अनुभव छैन। त्यसैले उनले केही मिठो तर व्यवहारमा उपयोगी नभएको उत्तर दिन्छन् होला भन्ने उपेक्षा गरेका थिए। तर प्रह्लाद महाराज उच्च कोटिका भक्त हुनुहुन्थ्यो, त्यसैले उहाँमा शिक्षाको सबै गुणहरू प्रकट भएको थियो। यस्यस्ति भक्तिर्भगवति अकिञ्चन सर्वैर्गुणैस्तत्र समसाति सुरा। हरभक्तस्य कुतो महाद्गुण मनोरथेन साथी धावातो वाही। जसमा कृष्णप्रति अटल भक्तिमय श्रद्धा हुन्छ, उसमा कृष्ण र देवताहरूका सबै शुभ गुणहरू निरन्तर प्रकट हुन्छन्। तर जसमा सर्वोच्च पुरुषोत्तम भगवानप्रति भक्ति छैन, उसमा कुनै महान गुण हुन सक्दैन, किनकि ऊ मानसिक कल्पनाद्वारा भगवानको बाहिर शक्ति अर्थात् भौतिक अस्तित्वमा दौडिरहेका हुन्छन्। फेरि यहाँ छ, केवल मानसिक स्तरमा रहेको तथाकथित शिक्षक, दार्शनिक र वैज्ञानिकहरूले वास्तवमा के सत अर्थात् नित्य हो र के असत अर्थात् असत्य हो भनेर छुट्याउन सक्दैनन्। वेद आज्ञा असतोमा ज्योतिर्गमय अस्थायी अस्तित्वको स्तर त्यागेर नित्य स्तरतर्फ अघि बढ्छ। आत्मा नित्य छ र नित्य आत्मासँग सम्बन्धित विषयहरू नै वास्तविक ज्ञान हुन्। अर्को ठाउँमा भनिएको छ, अपश्यतम आत्मतत्त्वं गृहेषु गृहमेदिनम। जो मानिसहरूले देहात्म बुद्धिमा आसक्त छन् र भौतिक इन्द्रिय सुखको आधारमा गृहस्थ जीवनमा टाँसिएका छन्, उनीहरूले नित्य आत्माको वास्तविक कल्याण देख्न सक्दैनन्। प्रह्लाद महाराजले यही कुरा पुष्टि गर्नुभयो। यदि कसैले जीवनमा सफलता चाहन्छ भने उसले सही स्रोतबाट आफ्नो वास्तविक हित के हो र आफ्नो जीवनलाई कसरी आध्यात्मिक चेतनामा ढाल्नुपर्छ भनेर तुरुन्त बुझ्नुपर्छ। मानिसले आफूलाई कृष्णको अंशको रूपमा बुझ्नुपर्छ र आध्यात्मिक सफलताको सुनिश्चितताको लागि उहाँका चरण कमलको पूर्ण शरण लिनुपर्छ। भौतिक संसारमा सबैजना देहात्म बुद्धि छन् र जन्म जन्मान्तरदेखि अस्तित्वका लागि कठोर सङ्घर्ष गरिरहेका छन्। त्यसैले प्रह्लाद महाराजले बारम्बार जन्म र मृत्युको यो भौतिक अवस्थामा रोक्नका लागि वनमा जान सिफारिस गर्नुभयो। यहाँ वनमा जानु केवल बाहिरी जङ्गलमा जानु मात्र होइन, यसको गहिरो अर्थ छ भौतिक आसक्ति, देहात्म बुद्धि र इन्द्रिय सुख केन्द्रित जीवनबाट हटेर हरि अर्थात् भगवान श्री कृष्णको शरणमा जानुपर्छ, जो नरसिंहदेव भएर प्रकट हुनुभएको छ। जय श्री नरसिंहदेव भगवान की जय। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सबैलाई सुस्वागतम। आज लक्ष्मी भनेछु नरसिंह चतुर्दशीमा हामीहरूको मन्दिरमा चाहिँ इस्कन पोखरामा लक्ष्मी नरसिंहदेव हुनुहुन्छ। सो लक्ष्मी नरसिंहदेव भगवान की जय। हरे कृष्ण। सो आज चाहिँ अब हामीहरू, मैले यहाँ हिजो राधानाथ स्वामी महाराजको लेक्चर सुनेको थिएँ। सो त्यहीँबाट चाहिँ आज हामीहरू 10वटा शिक्षा चाहिँ हामीले प्रह्लाद र नरसिंहदेव, प्रह्लाद नरसिंहदेवको कथाबाट, प्रह्लाद नरसिंहदेवको कथाबाट चाहिँ 10वटा लेसन सिक्न सकिन्छ र महाराजले त्यो व्याख्या गर्नुभएको थियो। म त्यसलाई चाहिँ आज यो क्लासमा यसरी उतार्छु। सो एउटा चाहिँ फर्स्टमा भन्नुहुन्छ कि एलर्टनेस इन क्राइसिस भन्नुहुन्छ। मतलब महाराजले भन्नुहुन्छ कि कलियुग हो र हामी चाहिँ अचम्म मान्नु हुँदैन जब दुःख कष्टहरू आउँछ। यो प्रकृतिको नियम नै हो। दुःख र कष्ट सबै भक्तहरूको अभक्तहरूको सबैको जीवनमा आउँछ। भक्तहरूलाई पनि दुःख हुन्छ, अभक्तहरूलाई पनि दुःख हुन्छ, सबैलाई आउँछ। सो त्यहीबाट तर यो बेलामा चाहिँ के गर्ने त भनेर महाराजले यस्तो राम्रो कुरा भन्नुभएको छ। तर भक्तले चाहिँ यो समय, यो अन्धकार समयलाई चाहिँ एउटा आध्यात्मिक एउटा अलार्म बजेको सङ्केत उसले चाहिँ पाउँछ अरे। र ऊ चाहिँ दुखी अवस्थामा हुनुभन्दा पनि ऊ चौकन्ना हुन्छ र चौकन्ना भएर चाहिँ उसले यो भौतिक संसार एउटा भ्रमको संसार हो भनेर चाहिँ बुझ्छ। अनि यो चौकन्नाले चाहिँ उसले आफ्नो आध्यात्मिक प्रगतिलाई झन् तीव्र बनाउँछ अरे के बुझ्नुभयो नि। जब दुःख कष्टहरू हुन्छ ऊ झन् मजाले भगवानको नाम जप्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो ऊ झन् मजाले भगवानको नाममा झन् आश्रय लिन्छ, झन् तीव्र रूपमा भक्ति गर्छ। यो एलर्टनेस इन क्राइसिस भन्छ, यानि कि चौकन्ना हुनु यस्तो अवस्थामा जब दुःख र कष्टले चाहिँ छुन्छ भनेर भनेको छ। सो अर्को पनि एउटा एकदमै प्रसिद्ध श्लोक छ, यो चाहिँ पुनः पुनः चर्वित चर्वणानाम भनेर चाहिँ। सो यो चाहिँ प्रह्लादले भन्नुहुन्छ, जस्तो कि तपाईँले महाराजले पनि एउटा कथा भन्नुभएको छ, महाराजले पनि एउटा कथा चाहिँ भन्नुभएको छ कि त्यो कथा चाहिँ के हो भन्दाखेरि त्यो कथा चाहिँ महाराजले त्यो उखुको जुसको कथा, उखुको जुसको यहाँ पुनः पुनः सर्वित चर्वणानाम भनेको चाहिँ त्यही त्यो चुसेको त्यो उखुको रस बिनाको त्यो के भन्छ त्यसलाई, त्यो खोस्टा के भन्छ है, सो त्यसलाई चाहिँ फेरि चुस्नु, फेरि त्यस्तो प्रकारको तरिकाले चाहिँ तपाईँ त्यसलाई चुसेको चुसेको गर्नु जुन चाहिँ रसै छैन त्यसलाई भन्छ पुनः पुनः चर्वित चर्वणानाम भनेर चाहिँ। यो चाहिँ भन्नुको अर्थ के छ, यो संसारमा हामी खुसी खोज्छौँ तर त्यसले चाहिँ परिणाम के दिन्छ, दुःख नै दिन्छ के, बुझ्नुभयो नि। जति खुसी खोज्छौँ त्यति नै चाहिँ दुःख पाइरहेका हुन्छौँ। अनि सबैको उदाहरणहरू छ संसारमा, अनि तपाईँ आफै पनि उदाहरण हुनुहुन्छ र अरू पनि तपाईँ उदाहरण अरूको पनि देख्नुभएको छ। सो यो भन्छ यसलाई च्युइङ the च्युड भन्छ। त्यही कुराहरू चबाएको छ, त्यही कुराहरू थुकेको छ, त्यही फेरि टिपेको छ, है त्यही त चबाएको छ। अनि त्यो बचपनामा, अब अहिलेको टाइममा खोइ हुन्छ हुँदैन, हामीहरूको टाइममा त्यो चिङ्गम चबाउने भन्ने एकदम कल्चर जस्तै, संस्कार जस्तै एउटा केही पैसा अलिकति पायो भने चिङ्गम, अनि फिल्महरूमा पनि त्यही देखाइराखेको हुन्थ्यो कि त्यही चिङ्गम चपाएको हिरोहरूले पनि। अनि त्यो चिङ्गमको रस चाहिँ अब त्यहाँ अलिअलि गुलियो हुन्थ्यो, त्यो कहाँ सकिसक्यो तैपनि यत्तिकै गरेको छ, चबाएको छ, चबाएको छ। सो त्यो चाहिँ च्युइङ the च्युड भनेको चाहिँ त्यो। सो यो संसारमा चाहिँ पुनः पुनः सर्वित चरणा भनेको चाहिँ हामीहरू त्यो सुखको पछि दौडिन्छौँ जहाँ सुखै छैन, त्यसको परिणाममा चाहिँ दुःख मात्रै छ भनेर हामीले चाहिँ असलमा सम्बन्ध भगवान्सँग गाँस्नुको सट्टामा चाहिँ यस्तो संसारको सांसारिक कुराहरूमा चाहिँ आसक्त भएर त्यहाँ चाहिँ सम्बन्ध खोजेर अनि त्यहीँ दुःख पाएर चाहिँ बसिरहेको हुन्छौँ। अर्को भन्नुहुन्छ फेरि प्रह्लाद महाराज र नरसिंहदेव पूर्व प्रह्लाद महाराजको यो कथाबाट अर्को पनि लेसन छ, त्यो चाहिँ स्टार्टिङ यङ भनेर चाहिँ कौमारमाचरेत प्रज्ञा धर्मम भगवतम इहा भनेर चाहिँ। सो मनुष्यको जीवन भनेको चाहिँ यहाँ प्रह्लाद महाराजले आफ्नो मित्रलाई भन्नुहुन्छ कि सानैदेखि भक्तिमा लाग्नुपर्छ भनेर भनिन्छ। अनि सानैदेखि भक्तिमा लागेको छैन भनेदेखि चाहिँ गाह्रो हुन्छ, पछि गएर चाहिँ गाह्रो हुन्छ भनेर भनेको छ। सो जस्तो कि हामीहरू बुढो भएपछि अहिले अब जस्तो कि जो पनि अब बुढो बुढो मान्छेहरूलाई जब उनीहरू अफिस पनि जानु सक्दैन या काम गर्न सक्दैनन् या केही पनि गरेका हुँदैनन्, अनि त्यो उनीहरूलाई चाहिँ तपाईँले अब तपाईँ बिहान बिहान उठ्नुहुन्छ, भगवान्को नाम जप्नुहुन्छ, अफिस जानुहुन्छ, पढ्नुहुन्छ, कति गर्नुहुन्छ, तर त्यो बुढाबुढी तपाईँकै घरमा पनि होलान्, हजुरआमा हजुरबुवा या कोही आफ्नै आमा बुवा होलान्। सो उहाँहरूको काम पनि हुँदैन, घरमा दिनभरि बसिरहेका हुन्छन्। सो उहाँलाई गएर भन्नुहोस् तपाईँले माला जप्नुहोस्। अब अफकोर्स को कोले जप्छन्, तर धेरै जस्तोले जप्दैनन् या सक्दिनँ भन्छन्। अनि त्यो चाहिँ के हो भनेदेखि त्यो सानैदेखि प्र्याक्टिस नगरेको कारणले बुढेसकालमा गएर म प्र्याक्टिस गर्छु भन्दा हुँदैन, त्यो ह्याबिट नै हुँदैन र त्यहीबाट उहाँले त्यो गर्न सक्दैन। त्यहीबाट प्रह्लादले भन्नुहुन्छ कौमारम आचरेत प्रज्ञात धर्मम भागवतम यहाँ भागवत धर्म भनेको बच्चैदेखि चाहिँ सुरु गर्नुपर्छ भनेर यो शिक्षा छ। त्यहीबाट हामीहरू बुढेसकाल पर्खेर बस्नु हो पर्दैन कि म चाहिँ बुढेसकाल पुग्छु अनि यसपछि चाहिँ म भक्तिमा अगाडि बढ्छु भनेर, यो गलत छ भनेर चाहिँ भन्नुहुन्छ। किनभनेदेखि जुन भक्ति सानोमा हामीले बिउ छरिन्छ त्यो निश्चित रूपमा त्यो शुद्धताले चाहिँ भोलि पर्सि पछि गएर चाहिँ उसको जीवन भक्तिमय नै हुन्छ। सो तपाईँले देख्नुहुन्छ कतिपय मान्छेहरू त्यो संस्कारी मान्छेहरूलाई भौतिक संसारकै केही चिजले पनि उसलाई आकर्षण नै हुँदै हुँदैन। कोही कोही तपाईँहरू जस्तो कि अब भौतिक संसारमा तपाईँहरू जन्मेर पनि तपाईँहरूको संस्कार संस्कृतिहरूमा मासु खाने रक्सी खाने भन्ने तपाईँलाई कहिलेकाहीँ मन नपरेको पनि हुनसक्छ। तपाईँले आफैले विचार गर्नु, कसै कसैको चाहिँ त्यस्तो हुन्छ कि उसलाई मनै पर्दैन त्यो सानैदेखि, होइन? कतिपय मान्छेहरूलाई उसलाई अवसरहरू आउँथ्यो तर उसले खानै खाँदैन थियो, अब त्यस्तो पनि हुन्छ कसैको, तर कसैको चाहिँ संस्कारबाटै गाडिएको पनि हुन्छ, बुझ्नुभयो नि? सो यो कुरा हो। सो त्यहीबाट सानैदेखि अर्को छ मित्र र शत्रुभन्दा पर भनेर चाहिँ यो चाहिँ एउटा श्लोक छ। यो पनि प्रह्लादले हिरण्यकश्यपलाई भन्नुहुन्छ। यो मैले धेरै पटक पहिला भन्थेँ, अहिले बिर्सेँ कि बिर्सिनँ, म ट्राई गर्छु। जाई असुरम भावम इमं त्वम आत्मना समम मनुद्वासा न सन्ति विद्विषा ऋते अजितात्मनो उत्पाते स्थित तद्धि अनन्तस्य महत्समर्हनम्। सो यहाँ भन्नुहुन्छ, यहाँ हे पिताश्री, पिताश्री भन्नुहुन्छ कि के असुरका सर्वश्रेष्ठ राजा भनेर चाहिँ। सो उहाँले भन्नुहुन्छ कि जबसम्म तपाईँले मेरो मित्र मेरो शत्रु भन्ने सोच्नुहुन्छ, सो यसरी चाहिँ तपाईँले कहिल्यै पनि भगवानको नजिक पुग्नु हुँदैन र तपाईँ यही द्वन्द्वमा चाहिँ फसिराख्नुहुन्छ भनेर भनिएको छ। सम्मम मानो नशान्ति विद्विष। सो जहाँ पनि मित्र र शत्रुको कुराहरू हुन्छन्, यो हिरण्यकश्यपले मात्रै होइन, यो अरू अरू भक्त कम्युनिटीमा पनि भइरहेको हुन्छ, मेरो मित्र मेरो शत्रु भनेर। तर यस्तो खालको द्वेषहरू चाहिँ राख्नु हुँदैन खास यदि भक्ति प्रगति गर्ने हो भनेदेखि चाहिँ, होइन? सो यहाँ भनेको छ, त्यही पनि त्यो द्वेष भनेको चाहिँ खास गरी असुरहरूले मात्रै राख्छन्, मेरो शत्रु मेरो मित्र भनेर भन्ने कुराहरू चाहिँ, होइन? सो त्यो भक्तहरूमा त हुँदैन, तर अब अहिलेको कलियुगमा अब सबैले गरिरहेका हुन्छन् त्यस्तै, तर खास गरी भगवान्को नजिक चाहिँ त्यसरी पुगिँदैन भनेर यहाँबाट बुझ्नुपर्छ। र हिरण्यकश्यपलाई प्रह्लादले सम्झाउँदै हुनुहुन्छ कि यसरी मित्र र शत्रु गर्नुभएको यसले तपाईँलाई के गर्छ भन्दाखेरि मनमा अशान्ति लिएर आउँछ। ते ऋते अजित आत्मन उत्पाते स्थित, तद्धि अनन्तस्य महत् समरणम। सो जबसम्म तपाईँले सबैलाई चाहिँ एक नासले देख्नु हुँदैन, मनमा कहिले शान्ति रहँदैन भनेर यहाँ भन्नुहुन्छ। सो अर्को पनि छ, प्रह्लादले dust of the devotees feet भनेर महाराजले यसलाई व्याख्या गर्नुहुन्छ कि भक्ति जीवनमा चाहिँ फेरि भगवानको प्यारो हुनुको लागि भक्तको चरणको धुली पनि एकदमै आवश्यक छ भनेर भनिन्छ। सो यसरी जब आफू त्यो चरणको धुली स्पर्श गर्नु, शरीरमा दल्नु भन्नेको अर्थ चाहिँ फेरि आफू चाहिँ एकदम विनम्र भएको अर्थ जनाउँछ यसले चाहिँ। घमण्डी र पाखण्डी र ढोङ्गी यो चाहिँ जनाउँदैन। यो जसले पनि चरणको धुली स्पर्श गर्छु भनेर उसले तय गर्छ, एउटा त चरणको धुली पनि स्पर्श गर्ने हो, तर यसको साथसाथमा चरित्रमा पनि उसले सुधार ल्याउनु पर्छ। अनि त्यो चरित्रमा पनि सुधार आएपछि मात्रै चाहिँ ऊ के हुन्छ कि ऊ चाहिँ पात्र बनिन्छ भगवानको भक्ति पाउनुको लागि भनेर भनिएको छ। जस्तो उदाहरणमा हामी के लिन सकिन्छ, पात्र नभइकन चाहिँ हामीहरूले त्यो कुराहरू हामीले बुझ्नु सकिँदैन, पात्र नभइकन। त्यहीबाट तपाईँले देख्नुहुन्छ मान्छेले धेरैले शास्त्रहरू अध्ययन गरेका हुन्छन्, तर उनीहरूको भक्त सङ्ग हुँदैन। भक्त सङ्ग नभइकन कहिले चुरोट खाएर पढिराखेका हुन्छन्, कहिले रक्सी खाएर पनि पढिराखेका हुन्छन् भगवद् गीताहरू, त्यो कहिले पनि छिर्दा पनि छिर्दैन, किनभने त्यो भक्तको सङ्ग या आफू विनम्र नभइकन भक्ति पाइँदा पनि पाइँदैन। सो यसरी चाहिँ त्यहीबाट यहाँ भक्तको चरणको धुलीको कुरा चाहिँ यहाँ यसरी चाहिँ गरिएको छ। र प्रह्लादले फेरि अर्को आध्यात्मिक प्रगतिको लागि आफ्नो पिताश्रीलाई भन्दै हुनुहुन्छ, श्रावणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम इति पुंसार्पित विष्णु भक्तेश्चन नवा लक्षण। सो यसरी चाहिँ यहाँ प्रह्लाद महाराजले यो नवधा भक्तिको बारेमा श्रावणम कीर्तनम स्मरणम विष्णु श्रावणम कीर्तनम स्मरणम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। सो यसरी चाहिँ नवधा भक्तिद्वारा चाहिँ भगवानको नजिक पुग्न सकिन्छ कुनै पनि यी माध्यमद्वारा। सो वन्दनम मित्र भएर र यसरी अन्तिममा गएर चाहिँ पूर्ण रूपले समर्पित भएर चाहिँ सो यसरी हामीलाई जीवन आध्यात्मिक जीवनमा एक्टिभ बनाइराख्छ भनेर भन्नुहुन्छ। र यसपछि हामीहरू खालि दर्शनमा मात्रै बस्दैनौँ, तर भक्तिको रस पनि पान गर्न पाइन्छ। यो जस्तो मायावादीहरू जो दर्शन ज्ञानमा मात्रै सीमित हुन्छन्, उनीहरूले चाहिँ खालि ड्राई फिलोसफी भन्छ। ड्राई फिलोसफी उनीहरूले चाहिँ खालि सुक्खा दर्शन मात्रै लिएका हुन्छन्, उनीहरूले अनुभव गर्नु पाउँदैनन्। भक्तिमा चाहिँ के हुन्छ, भक्तिमा चाहिँ सुख रस हुँदैन, यसमा चाहिँ भक्तिभाव प्रेम उत्पन्न हुन्छ र प्रेमको रसहरू आस्वादन गर्न सकिन्छ। इभन हामी सबैले पनि महसुस गरेको होला, भगवान्को नामहरू जप्दा ओर्दा भगवान्प्रतिको हामीहरूको सम्बन्ध अझै बलियो भएको महसुस भएर अनि त्यसको रसपानहरू पनि हामीले गर्नु पाइरहेका हुन्छौँ। सो यो कुरा हो नवधा भक्तिको कुरा चाहिँ यहाँ गर्नुहुन्छ र अन्तिममा चाहिँ पूर्ण रूपले समर्पित हुनुपर्छ भनेर भन्नुहुन्छ। सो अब अर्को छ आत्मरामा भनेर भनिन्छ, या त निडर। निडरको कुरा अब प्रह्लादको भन्दा उदाहरण कसको चाहिँ दिने? अब निडरताको कुरा, आम्मामामामा, त्यस्तो निडरता त कोही पनि छैनन् इतिहासमा। किनभनेदेखि हिरण्यकशिपुको छोरा हिरण्यकशिपु यस्तो क्रूर थिए, यस्तो क्रूर थिए, अब के भन्ने त्यो सबैलाई थाहा छ। भनेपछि त्यस्तोको छोरा भएर पनि उहाँ कहिल्यै पनि डराउनु भएन कि आफ्नो बाबाले उनलाई मार्नु सक्छ भनेर। एउटा कुरा हो, कहिलेकाहीँ हामीलाई यस्तो प्रयास गर्नु मन लाग्ला कि निडर हुनु भनेको चाहिँ जस्तै प्रह्लाद जस्तै म पनि निडर हुन्छु र भनेर तपाईँले पनि आमा बाउलाई गएर थर्काउनु होला। सो अहिलेको त्यस्तो गर्नु पर्दैन, आफ्नो आमा बाउहरू हिरण्यकश्यपु जस्तै छैनन्। सो यस कारणले त्यति समय हामीहरू गर्नु पर्दैन। भक्तहरू भएका धेरैले चाहिँ एक्सपिरियन्स भएर हामीहरूको भक्तहरूमा यो कथा सुनेर चाहिँ गरेका पनि छन्। फेरि निडर भएर घरमा गएर चाहिँ आमा बाउलाई थर्काएर घरबाट आमा बाउलाई लात हानेर निकालेका पनि छन्, होइन? सो त्यस्ता पनि उदाहरणहरू छन्। सो त्यस्तो चाहिँ त्यही भएर do not try this at home. तपाईँले ट्राई चाहिँ नगर्नुहोस्, फेरि घरमा गएर आमा बाउहरूसँग झगडा गर्ने काम नगर्नुहोस्। किनभनेदेखि आमा बाउ चाहिँ फेरि के होइनन् भन्दा हिरण्यकशिपु जस्तै होइनन्, र त्यस कारणले यसमा आत्तिनु पर्दैन। तर यसको मतलब यो पनि होइन कि तपाईँले भक्ति गर्नुको लागि आमा बाउले नगर भनेर भन्दाखेरि चाहिँ हस् हजुर तपाईँ त मेरो पुरा प्राण पिता प्राण आमा नै हुनुहुन्छ भनेर फेरि आफ्नो भक्ति छोड्ने कुराहरू पनि गर्नु हुँदैन। सो मिलाउनुपर्छ सबै कुरा। Life is all about balancing भन्छ। सो आमा बाउलाई पनि मिलाउनु पर्यो, आफ्नो भक्ति पनि छोड्नु भएन। सो यसरी चाहिँ जानुपर्छ। सो यहाँ प्रह्लादको उदाहरणबाट हामीले के सिक्न सकिन्छ त निडरता भनेर। अब हिरण्यकशिपुको शक्ति यति थियो कि अब यसको व्याख्या गर्दाखेरि एउटा परेला यसो गर्दाखेरि होइन, मतलब देवताहरू आउँथे अरे उसलाई, हजुर भन्नुहोस् हिरण्यकशिपु भगवान हजुरको हामी के सेवा गर्न सक्छौँ भनेर चाहिँ जब मलाई गएर त्यो डाँडाबाट चाहिँ त्यो कञ्चनजङ्घा पर्वतबाट चाहिँ मलाई एउटा मणि चाहियो, मणि लिएर आऊ भनेर, हवस् जो आज्ञा भनेर चाहिँ जान्थे देवताहरू। त्यसरी उसका सबै कुराहरू चाहिँ सुन्दथे र आज्ञाहरू पालन गर्दथे। त्यस्तो हिरण्यकशिपु थियो। तर त्यति बनिनुको लागि पनि उसले धेरै धेरै क्रूरता देखाएको थियो र उसले निर्दोषहरूलाई मारेको थियो, दण्ड दिएको थियो र त्यस कारणले उसको शासन चाहिँ एकदम क्रूरसँग बितेको थियो र मान्छेहरू एकदमै डराउँथे। तर जब हिरण्यकशिपु आफ्नो घरमा परम भक्त प्रह्लादलाई पाउँछन्, सो उनले आशै गरेका थिएनन् कि प्रह्लाद उनको विपरीत जान्छ भनेर। सो यहाँबाट पनि देखिन्छ कि जब आफ्नै मान्छे पनि जब धर्मको साथ छैन भनेदेखि कसरी त्याग्नुपर्छ त भनेर चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। प्रह्लादको उदाहरणबाट पनि आफ्नै बाउको विपरीत उहाँले चाहिँ आफ्नो कार्यहरू गरे। अनि यसपछि उहाँलाई चाहिँ जब थाहा पाउनुभयो, जब हिरण्यकशिपुले थाहा पाए र प्रह्लादलाई मार्नुको लागि पुरा एकदम अग्लो डाँडोमा लिएर गए, त्यहाँबाट खसाल्दाखेरि चाहिँ ऊ मर्थ्यो, त्यति ठुलो भिड थियो। अनि दुईटा तिनवटा सेना गएका थिए, उहाँलाई त्यहाँ ढकालिदिन्छन्। र प्रह्लादलाई केही चिन्ता पनि थिएन, मलाई बचाउ पनि भन्नु हुँदैन, केही पनि भन्नु हुँदैन, जस उहाँ स्वीकार गर्नुहुन्छ, हस् हस् भइहाल्छ नि, भइहाल्छ, जे आज्ञा होस् भइहाल्छ भनेर उहाँले त्यहाँबाट झारिदिनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सो त्यतिखेरको समयमा चाहिँ हरे कृष्ण महामन्त्र नभएर ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उहाँले जप्नुहुन्थ्यो त्यसरी। सो उहाँ हम्पाल्दाखेरि पनि उहाँलाई खसाइदिँदा पनि उहाँले मन्त्र जप्दै जानुभयो। तर उहाँ त्यस्तो जोडसँगले तल गिर्नु हुँदैन, बिस्तारै प्यारासुटले गिरेको जस्तै केही पनि हुँदैन उहाँलाई, एउटा सुक्खो चोट लाग्दैन। यति अग्लो थियो कि त्यो यो म बसेको अहिले 22 तले बिल्डिङ छ, तर यो 22 तले भन्दा पनि धेरै अग्लो थियो त्यो पहाड। त्यहाँबाट खसाइदिँदाखेरि पनि केही पनि उनलाई भएन। सो अर्को थियो उहाँलाई चाहिँ सर्पहरू भएको ठाउँमा उनलाई डस्न लिएर जान्छन्, सर्पले केही गर्दैन। यहाँसम्म कि बाघहरूकोमा लिएर जान्छन्, बाघहरूले पनि केही गर्दैन। त्यस्तो त्यस्तो कडा कडा परीक्षा दिनुभयो। अनि तर कहीँ पनि उहाँ डराउनु भएन। यो हो भक्तहरूको गुण भनेको चाहिँ, निडर हुन्छ भक्त भनेपछि भगवान्ले मलाई रक्षा गर्नुहुन्छ भनेर उसलाई पूर्ण विश्वास हुन्छ। त्यो विश्वासको कारणले गरेर प्रह्लाद चाहिँ भगवान्ले प्रह्लादलाई जहिल्यै पनि रोकी मतलब रक्षा नै गर्नुभयो र कहिल्यै पनि केही भएन। यहाँसम्म कि हिरण्यकशिपुको के अरे बहिनी चाहिँ होलिका, उनले चाहिँ वरदान पाएका थिइन्। के वरदान पाएको थिइन् भन्दाखेरि उसँग बस्ने जो पनि उनले चाहिँ अग्नि आगो चलेकोमा बस्दाखेरि पनि उनलाई चाहिँ आगोले कहिल्यै पनि नलाग्ने त्यस्तो वरदान पाएको थिइन्। सो हिरण्यकशिपुले ल प्रह्लादलाई चाहिँ अब एक्लै यसलाई राख्यो भनेदेखि त यो मान्दैन, सो तिमी के गर यसलाई बोकेर चाहिँ लिएर जाऊ भनेर चाहिँ फकाई फकाई उसलाई आगोमा चाहिँ पुरा तलबाट ठुलो दाउरा राखेर चाहिँ उनीहरूलाई प्रह्लाद र उनको फुपूलाई त्यहाँ राखेर चाहिँ जलाउँछन्, आगो लाउँछन्। आगो लाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो होलिका नजल्नु पर्ने होलिका चाहिँ जल्छिन्। र यता के अरे प्रह्लाद चाहिँ के अरे के हुन्छ भन्दाखेरि के अरे प्रह्लादले चाहिँ त्यसरी हिरण्यकशिपुको बहिनी चाहिँ जल्छिन् तर प्रह्लाद चाहिँ जल्दैन। सो यहाँ के देखिन्छ भन्दाखेरि इभन उसको त्यत्रो ठुलो वर भए पनि तर भक्तलाई नष्ट गर्ने भएको हुनाले चाहिँ ऊ आफै नै चाहिँ नष्ट हुन्छन् सो भनेर चाहिँ भनेको छ। र अनि अर्को छ कि भगवान चाहिँ प्रकट हुनुभयो नरसिंहदेव जस्तो कि एकदमै डरलाग्दो भएर आउनुभयो, तर त्यो चाहिँ हिरण्यकश्यपको लागि मात्रै थिए डरलाग्दो चाहिँ, तर प्रह्लादको लागि चाहिँ रक्षक भएर आउनुभएको थियो। सो यस्तै प्रकारमा भगवान ऐना जस्तै हुनुहुन्छ। सो मान्छे जस्तो छ त्यो अनुसारमा प्रकट हुनुहुन्छ। यदि भक्त छ भने भगवानलाई भगवानको अनुहार देखेर डराउँदैन, तर अभक्त छ भनेदेखि चाहिँ भक्तलाई देखेर, सरी अभक्त छ भनेदेखि चाहिँ भगवानलाई देखेर चाहिँ ऊ डराउँछ। सो यदि हामी पनि यो संसारमा अहङ्कार र ईर्ष्याले हामीहरू अगाडि बढेका छौँ भने हामीले यी पनि भगवानलाई मृत्युको रूपमा चाहिँ देखिन्छ। तर यदि हामीहरू उहाँसँग प्रेमपूर्वक उहाँको सेवा गरेका छौँ भने त्यही एकदम प्रेमपूर्वक सेवक भएर चाहिँ हामीले उहाँको दर्शन पाइन्छ भनेर चाहिँ भन्नुहुन्छ। अब अर्को कुरा छ यहाँ एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ, इभन शत्रुप्रति पनि प्रह्लादको चाहिँ दया रहिरहन्थ्यो। सो धेरै जस्तो मान्छेहरू चाहिँ शत्रुसँग उनीहरूको दया भन्ने कतै पनि हुँदैन, उसलाई चाहिँ नराम्रै गर्न मन लाग्छ। तर प्रह्लाद चाहिँ यसरी हुनुहुँदैन थियो। जब बाबा उनको हिरण्यकश्यपु बाबा चाहिँ यो संसार यानि कि भगवान्ले मारिदिनुहुन्छ उसलाई यो संसार छोडेर गएपछि हो, त्यतिखेर चाहिँ प्रह्लादलाई भगवानले माग्नुहुन्छ, के अरे भन्नुहुन्छ कि तिमीले के वरदान चाहिन्छ तिमीलाई भन भनेर चाहिँ प्रह्लादलाई यसरी सोध्नुहुन्छ। तर प्रह्लादले के भन्नुहुन्छ भन्दाखेरि, हे भगवान मलाई केही पनि चाहिएन, मलाई त बस हजुरको दर्शन पाएँ र मैले भक्ति गरेको केही पाउनुको आशमा पनि गरेको होइन, मलाई यसरी लज्जा नभए। अनि तर भगवान यति प्रसन्न हुन्छ कि प्रह्लादको उत्तर सुनेर कि प्रह्लादलाई फेरि भन्नुहुन्छ, वाह प्रह्लाद क्या दामी भन्यो, म अति प्रश्न फेरि माग भनेर भन्नुहुन्छ। सो त्यस्तो भगवान हुनुहुन्थ्यो, त्यस्तो भक्त। सो भगवानको र भक्तहरूको प्रेम आदान प्रदान हामीले यसरी देखिन्छ इभन नरसिंहको लीलामा पनि। सो अर्को चाहिँ छ हामीको अन्तिम पोइन्ट छ कि यहाँ, अनि अर्को पनि छ। अनि जब चाहिँ भगवान्ले माग माग भनेर भन्दाखेरि बरु प्रह्लादले के भन्छन् भने मेरो बाउले धेरै अपराध गरेको थियो, सो उसलाई कृपया गरेर माफ गरिदिनु न भगवान भनेर भन्नुहुन्छ। ए तिम्रो भक्तिले नै उनको 7 पुस्ता 7 पुस्ता तल 7 पुस्ता माथि सबै तरिसके, 14 पुस्ता 14 पुस्ता तल 14 पुस्ता माथि सबै तरिसके, चिन्तै गर्नु पर्दैन भनेर भगवान्ले यसरी चाहिँ आश्वासन दिनुहुन्छ। सो अब यहाँ अन्तिममा जब हिरण्यकश्यपु चाहिँ प्रकट, सरी नरसिंहदेव चाहिँ प्रकट हुनुहुन्छ र हिरण्यकश्यपुलाई काखामा मारेर चाहिँ मारिदिनुहुन्छ। त्यतिखेर सबै देवदेवताहरू सबै डराउँछन्, किनभने असुरलाई मारिसकेपछि पनि भगवानको नरसिंहदेवको रिस खत्तम भएको थिएन। त्यसलाई शान्त पार्नको लागि चाहिँ प्रह्लादलाई चाहिँ भनिएको थियो कि ब्रह्माजीले भन्नुहुन्छ, हे प्रह्लाद तिमी जाऊ भनेर चाहिँ भन्नुहुन्छ। सो एउटा पनि फेमस श्लोक छ कि मैले बिर्सेछु, बिर्सिन छु कहिले। सो एनिवे, सो एउटा फेमस श्लोक छ, त्यो त्यहाँ चाहिँ हामीहरू असुर जाति अब ब्रह्मादय असुरगणा मुनायाथ सिद्धये सत्वैकतानागतायो पचासं प्रवाहे नाराधितो पुरगण अधुना पिपेप्रो किं तोष्टुम् अर्हति सामे हरिर उग्र जाति। सो यो मलाई धेरै अगाडि श्लोक कन्त थियो। सो एनिवे, सो यहाँ भन्नुहुन्छ कि अहो यहाँ ब्रह्मा शिव लगायत कोही पनि भगवान नरसिंहदेवलाई भेट्न जानुभएको छैन। म जस्तै एउटा म असुर कुलमा जन्मिएको मान्छेले मैले चाहिँ गएर कसरी भगवान्लाई प्रसन्न पार्ने होला भनेर चाहिँ उहाँलाई यस्तो प्रकारको प्रश्न गर्दै उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ, आफूलाई एकदमै तुच्छ राख्नुहुन्छ भनेर चाहिँ भनेको छ। र अन्तिममा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि त्यसरी अब यो अन्तिममा भगवान्ले चाहिँ हिरण्यकश्यपलाई मारिसकेपछि चाहिँ अब यसबाट हामीले के बुझ्ने त भन्दाखेरि हामीहरूको शरीरभित्र पनि हामीहरूको मनमा इन्द्रियहरूमा चाहिँ यस्तै असुरहरू लुकेका छन् र त्यो असुरहरूलाई चाहिँ मार्नुको निम्ति चाहिँ हामीहरू भगवान्लाई पुकार्नुपर्छ। हामी आफैसँग शक्ति छँदा पनि छैन। तपाईँ विचार गर्नुहोस्, यदि त्यस्तो हुन्थ्यो भने सबै मान्छे टप हुन्थ्यो होला, यदि त्यस्तो हुन्थ्यो भने सबै मान्छेहरू फर्स्ट क्लासमा पास गर्थ्यो होला। तर त्यस्तो हुँदैन, कोही कम मान्छे मात्र त्यस्ता हुन्छन्। धेरै मान्छेलाई भनेको भने गर्नुपर्छ अनि मात्रै उसले कार्यहरू गर्छ। सो त्यस्तै प्रकारमा हामीहरूको जुन असुर छ, काम, क्रोध, लोभ, मद, मत्सर्य जुन छ, हो यसलाई हटाउनुको लागि कोसिस गर्नुपर्छ। हामी नरसिंहदेवलाई प्रार्थना गर्न चाहन्छौँ कि उनको नङ प्रयोग गरेर चाहिँ मेरो यस्ता नचाहिँदो यस्तो सोच विचारहरूलाई चाहिँ छिरफार गरिदिनुहोस् भगवान् भनेर चाहिँ यसरी प्रार्थना गर्नुपर्छ र शुद्ध भक्तिको कामना राख्नुपर्छ भन्दै आजको लागि हामीहरू यहीँ समाप्त पनि गरौँ होला। ग्रन्थराज श्री चैतन्य चरितामृत की जय, श्री श्री नरसिंह चतुर्दशी की जय, निताई गौर प्रेमानन्दी हरि हरि बोल। सो अर्को चाहिँ के छ भनेदेखि हामीहरूको मन्दिरमा आज कार्यक्रम हुन्छ। सो तपाईँहरू मन्दिरमा सम्पर्क गरेर सबै कार्यक्रममा आउनुहोस्, राम्रोसँगले भक्ति गर्नुहोस्, भक्ति बढाउनुहोस्। ल भन्दै आजको लागि हामी यही बिदा हौँ। हरे कृष्ण। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय, निताई गौर गौर प्रेमानन्दी हरि हरि बोल।